हेलो एभ्रिवान, जय मसीह अनि गुड मर्निङ। तपाईँहरू सबैजनालाई प्रभुले धेरै आशिष दिनुभएको होस् तपाईँहरू सबैजनालाई, र तपाईँहरू सबैजना ठिकै हुनुहुन्छ होला है। म पनि एकदमै ठिकै छु र मैले चाहिँ यहाँनिर चटनी बनाउँदैछु है। अनि यो चाहिँ हाम्रो त्यस्तो प्रकारले बनाउँछ। यहाँनिर चाहिँ मेथी, मटर, टमाटर, प्याज, खुर्सानीहरू हालेर है। र तपाईँहरूले पनि ट्राई गर्नुहोस् होला, यो चाहिँ एकदमै मिठो हुन्छ। यो चाहिँ तपाईँहरूले पराठासँग खाँदा पनि भयो, रोटीसँग खाँदा पनि भयो, राइससँग खाँदा पनि भयो। अनि यो चाहिँ मलाई पकाउनु कसले सिकाएको भन्दाखेरि चाहिँ इन्डियाबाट आन्टी आउनु भएको थियो, आन्टीले चाहिँ सिकाउनु भएको। अन्त त्यो आन्टीको छोरीको, मेरो म्यामको चाहिँ एकदमै फेभरेट सब्जी अरे, त्यही भनेर त मलाई सिकाइरहनु भएको थियो। अनि म चाहिँ जहिले यस्तो सब्जी चाहिँ बनाइराखिदिन्छु, मेथी ल्याएको बेलामा मात्रै बनाउँछु, तर यसमा चाहिँ मेथी हुनैपर्छ। र मेथी ल्याएको बेलामा चाहिँ म त यस्तो बनाइराखिदिन्छु। अनि हिजो चाहिँ मैले यो बनाएको हो, आज चाहिँ म अपलोड गर्दैछु। हिजो चाहिँ म एकदमै बिजी थिएँ, त्यही भनेर मैले चाहिँ भिडियो चाहिँ बनाइरहेको थिएँ। अनि अहिले भर्खर चाहिँ म चाहिँ भोइस कभर गरेर यसलाई अपलोड गर्दैछु। र यो चाहिँ एकदमै टेस्टी पनि हुन्छ है। यसमा चाहिँ मजाले मटर अनि मेथीको सागलाई हाल्नुपर्छ। अनि मैले योसँग चाहिँ फेरि मेथीकै पराठा बनाइदिएको थिएँ। हुन त प्लेन पराठाहरूसँग पनि यो एकदमै मिठो हुन्छ है। अनि एकदमै टेस्टी भयो भनेर चाहिँ उहाँहरूले खानुभयो। अनि मलाई चाहिँ मैले जसलाई पनि खानाहरू पकाएर दिएर चाहिँ वाउ मिठो भयो भन्यो भने चाहिँ एकदमै मजा लाग्छ। अनि मलाई चाहिँ पकाएर खुवाउनु जस्तो मजा चाहिँ अरू केही पनि लाग्दैन है। कुकिङ मात्रै गर्नु पाए पनि हुन्थ्यो नि जस्तो लाग्छ, तर के गर्नु है, यहाँनिर काम भने त अब सबै गर्नै पर्छ। र यो खासमा चाहिँ यो मेथी चाहिँ मैले पराठाको लागि हालेको मेथी चाहिँ मैले चटनीमा हाली पठाएछु। अनि बादमा चाहिँ गएर मैले अर्को मेथीको सागलाई चाहिँ देखेँ। त्यो मेथीको साग चाहिँ मैले मजाले सबै हालेको थिएँ नि त, चटनीमा त सबै हाल्दा पनि हुन्छ, यसमा चाहिँ पत्ताहरू मात्रै राखेको थिएँ, तर हाली पठाएछु चटनीमा बिजी भएको अवस्थाले गर्दाखेरि। अनि यसलाई चाहिँ मजाले मैले बनाएँ र यो बनाउँदै अरू कामहरू पनि गरेँ है, किनभने एउटा काम मात्रै हुँदैन, सबै कामहरू चाहिँ गर्नै पर्छ। र मजाले यसलाई चाहिँ हुन चाहिँ टाइम चाहिँ लाग्छ यो पाक्नुको लागि चाहिँ, टमाटर मजाले पाक्नुपर्छ पहिला। र यो पकाउँदै रुममा जाँदै फोन हेर्दै आउँदै गर्दै थिएँ म चाहिँ है। भरे एकछिनमा चाहिँ मेरो सब्जी चाहिँ भएछ बर्बाद। जहिले मेरो साथ चाहिँ यस्तै हुन्छ है। म चाहिँ के के पकाउँछु अनि मोबाइल हेरिबस्छु नि त, अनि मोबाइल बेसी टिकटक हेर्छु। टिकटक हेर्दाखेरि चाहिँ म चाहिँ सबै नै बिर्सी पठाउँछु। भरे एकछिनमा गएको त सब्जी त कालै भइरहेको रहेछ है। र पनि मैले त्यसलाई मजाले नै बनाइदिएँ। रात बेलुका खाँदाखेरि चाहिँ एकदमै मिठो भयो, टेस्टी भयो भनेर भन्यो। यस्तो भएको थिएँ। Bye guys, thanks for watching. पकाउनुहोस् होला तपाईँहरूले पनि यस्तै।